नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म सम्झना भुजेल। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। ललितपुरको खोकना क्षेत्रमा फास्ट ट्र्याक, बाहिरी चक्रपथ, Bagmati corridor, Kanti Lokpath, smart city monorail र 132 केबीको हाइटेन्सन लाइन लगायत आयोजना बन्न लागेका छन्। तर ती योजनाका कारण खोकनाको खास गरी सिखली, पिगा र कुदेश जस्ता पुरातात्विक, ऐतिहासिक र सांस्कृतिक क्षेत्रमा यी आयोजनाका कारण प्रत्यक्ष असर पर्ने स्थानीयको भनाइ छ। आधा दर्जन भन्दा बढी ठूला आयोजनाका कारण विकाससँगै सम्पदा र संस्कृति समेत विनाश हुने, सामाजिक एवं आर्थिक रूपमा विस्थापित हुनुपर्ने अवस्था निम्तिएको खोकनावासीको गुनासो छ। यही कारण अहिले उनीहरू आन्दोलित छन्। के छ त वास्तविकता, हेरौं यो रिपोर्ट।
फास्ट ट्र्याक लगायत आयोजनाको मारमा खोकनाबासी। खोकनाको झण्डै 60% जग्गा सरकारीकरण हुँदै सम्पदा नासिने मात्रै होइन, मुआब्जाको समेत विवाद। आफ्नै ठाउँमा आधा दर्जन भन्दा बढी ठूला विकासे आयोजना सुरु हुन लाग्दा पनि ललितपुरका खोकनावासी खुसी हुन सकेका छैनन्। राष्ट्रिय गौरव र दात्री निकाय समेतको लगानीमा बन्न लागेका ठूला आयोजनाका लागि दिनुपर्ने जग्गाका कारण उनीहरू तनावमा परेका छन्। हुन पनि परम्परागत संस्कृति, सभ्यता र सम्पदायुक्त खोकनालाई लामो समयदेखि विश्व सम्पदा सूचीमा राख्ने पहल भइरहेको छ। तर यही अवस्थामा अहिले खोकनाको परम्परा र सभ्यताका निम्ति राष्ट्रिय गौरवको आयोजना मानिएको फास्ट ट्र्याक चर्को समस्याका रूपमा देखिएको छ। खोकनाका नागरिक अगुवा भन्छन्, हामी विकास विरोधी होइनौँ, तर फास्ट ट्र्याक आयोजनाले हाम्रो परम्परा मास्दैछ।
खोकनामा 7वटा परियोजना, राष्ट्रिय परियोजनाहरू आएको छ कि त्यो परियोजना 7वटा खोकनामा आइसकेपछि खोकनाको पुरै जग्गा जमिनहरू सिद्धिने र हामी हाम्रो आदिभूमिबाट विस्थापित हुने भएका कारण हामीले विरोध गरेको हो।
खोकनावासीका लागि फास्ट ट्र्याक निर्माणका क्रममा वितरण हुने मुआब्जा भन्दा बढी यहाँको पुरातात्विक र ऐतिहासिक सम्पदा क्षेत्रको संरक्षणको चिन्ता बढी देखिन्छ। फास्ट ट्र्याकले यहाँको अधिकांश खेतीयोग्य जग्गा मासिँदैछ। यही स्थानीयको पीडा र अवरोधका कारण ललितपुरतर्फको डुकुछाप बुङमती खोकना खण्डको 8 किलोमिटर ट्र्याक खुल्न सकेको छैन। नेपाली सेनाले क्याम्प बनाएर सडक निर्माण प्रक्रिया सुरु गरेपछि यहाँका अधिकांश नागरिक आन्दोलित छन्। फास्ट ट्र्याकमा व्यक्तिको मात्रै नभएर मच्छेन्द्रनाथ गुठीको 25 रोपनी जग्गा पनि पर्छ, जहाँ 106 वर्ष पहिलेदेखि परम्परागत जात्रा चल्दै आएको छ।
धेरै आम जनताको जग्गाहरू, उब्जाउ जग्गा जमिनहरूलाई धेरै क्षति नपुग्ने गरी दुवैतर्फ, काठमाडौँतर्फको जुन दक्षिणकाली नगरपालिका, ललितपुरतर्फको दुवैतिरलाई एउटा चाहिँ भएको जग्गालाई संरक्षण गर्दै र आम जनताले भने जस्तो किसिमको चाहिँ बाटो दुवैतर्फबाट बागमती करिडोर पनि बनाइदिने र सँगसँगै यो बाटो बनाएर फास्ट्र्याक पनि बनाएर गयो भनेदेखि आम जनताको भावना पनि समेटिने र बागमतीको सभ्यतालाई पनि यो द्रुत मार्ग बनिरहँदाखेरि त्यसलाई पनि मध्यनजर राख्न सकियो भनेदेखि सबै नेपालीले राम्रो गरेको भयो भन्ने खालको एउटा सन्देश दिन सकिन्छ।
फास्ट ट्र्याकसँगै बागमती करिडोर, 133 केभी प्रसारण लाइन र बाहिरी चक्रपथको बिन्दु पनि खोकना फाँटमै पर्ने भएकाले मौलिक बस्तीको अस्तित्व सफाप हुने डर स्थानीय अगुवाको छ, जसले दर्जनौं पटक ललितपुरका प्रमुख जिल्ला अधिकारी, प्रधानमन्त्री कार्यालय, राष्ट्रपतिको कार्यालय, क्षेत्रीय प्रशासकसँग छलफल गरेका छन्। तर पनि फास्ट ट्र्याक कसरी कताबाट बन्छ भन्ने टुङ्गो लागेको छैन। मुआब्जा रकम अत्यन्त न्यून, मौलिक गाउँको पहिचान, सांस्कृतिक सम्पदाको दिगो संरक्षण लगायत मुद्दा सम्बोधन हुनुपर्ने उनीहरूको अडान छ। तराई जोड्ने फास्ट ट्र्याकको 76.2 किलोमिटर दूरीमध्ये करिब 8 किलोमिटर खोकना र 3 किलोमिटर बुङमती क्षेत्रले ओगट्ने गाउँलेहरू बताउँछन्।
फास्ट ट्र्याक निर्माणको जिम्मेवारी लिएको नेपाली सेनाका अनुसार खोकनामा मात्रै 74 कित्ता जग्गा मिलाउनु परेको छ, जसले झण्डै 300 रोपनी जग्गा ओगटेको छ। गाउँलेले सांस्कृतिक र पुरातात्विक महत्व अगाडि सारेको भए पनि मुख्य कुरा मुआब्जाकै रहेको यही आयोजनाका नेतृत्व गरिरहेका सहायक रथी भरतबहादुर खड्काको दावी छ।
यहाँको स्थानीय माग चाहिँ नि उहाँहरूको चाहिँ जग्गाको पैसा बढ्नु पर्यो, अलि राम्रो जग्गालाई चाहिँ बचाइदिनु पर्यो र खोलातर्फ च्यापिदिएर खोलाको पनि केही सुधार होस् भन्ने चाहिँ देखिएको छ। अब पहिला त अब उहाँले जनताले मलाई हामीले आयोजनालाई म्यान्डेट दिनु पर्यो के गर्ने हो भनेर, अनि त्यो लाइनमा चाहिँ हामी अगाडि बढेर समाधान गर्ने कोसिस गर्छौँ।
तर खोकनाका सर्वसाधारण भन्छन्, प्रस्तावित 7वटा आयोजना पूरा हुने हो भने पुरै खोकनाको रैथाने बस्ती विस्थापित हुने खतरा छ। खोकनाको सांस्कृतिक र ऐतिहासिक सम्पदा मासिनेछ। यो अवस्थामा बस्ती र उब्जाउ भूमि मासेर खोकनाबासी विकास हेर्न चाहेका छैनन्। राष्ट्रिय गौरवका आयोजना र प्राथमिकताका ठूला आयोजना सञ्चालन गर्नु अघि सरकारवाला स्थानीय बासिन्दासँग छलफल नै नगरी काम अघि बढाएको खोकनावासीको गुनासो छ। खोकना भूकम्पबाट निकै प्रभावित क्षेत्र हो। भूकम्पबाट तङ्ग्रिन नपाउँदै भएका जग्गाको पनि कौडीको भाउमा मुआब्जा लिनुपर्ने अवस्था आएपछि खोकनावासीको हालत के होला? खोज खबरका लागि क्यामेरामा सन्तोष विक थापाका साथ गीताञ्जली अधिकारीको रिपोर्ट।
हुन पनि आयोजनाकै कारण खोकनाको झण्डै 60% जग्गा सरकारीकरण हुने देखिएको छ। कृषि उत्पादनका लागि अब्बल मानिएको खोकनाको जग्गा सरकारी आयोजनाका लागि दिनुपर्दा मात्र खोकनावासी दुखी भएका होइनन्। त्यसबापत सरकारले दिने मुआब्जाको रकम समेत अत्यन्तै न्यून भएका कारण पनि उनीहरू तनावमा छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि नेपालमा दिनहुँ बढ्दै गएको सवारी दुर्घटना र यसको नियन्त्रणमा देखिएको लाचारी सम्बन्धी थप प्रसङ्गका साथ उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। सरकारले वर्षेनी सडक दुर्घटना न्यूनीकरणका लागि विभिन्न सचेतनामूलक अभियान चलाउने गरेको छ, तर सडकको दुरवस्थामा कहिले सुधार आउन सकेको छैन। त्यसैको परिणाम दुर्घटनाको दर र क्षतिको ग्राफ हरेक वर्ष उकालो लाग्दै आएको छ। तथ्याङ्क अनुसार पनि नेपालमा हरेक वर्ष करिब 2000 मानिसको सवारी दुर्घटनामा परी मृत्यु हुन्छ। हजारौं मानिस दुर्घटनाका कारण अङ्गभङ्ग हुन्छन्। विश्व स्वास्थ्य संगठनको प्रतिवेदन अनुसार विश्वमा प्रतिवर्ष 13 लाख मानिस सवारी दुर्घटनाको कारण मर्ने गर्छन्। 2 देखि 5 करोड मानिस त घाइते नै हुन्छन्। किन बढ्दैछ त सवारी दुर्घटना? हेरौँ यो रिपोर्ट।
नेपालमा दिनहुँ दोहोरिरहेका छन् दुर्घटनाका खबर। प्रत्येक वर्ष 2000 भन्दा बढी मानिसको मृत्यु। सयौं प्रतिवेदन बन्छन् तर हुँदैन कार्यान्वयन। नेपालमा दिनहुँ जसो नै सवारी दुर्घटनाका खबर दोहोरिरहेका छन्। प्रहरीको तथ्याङ्क हेर्ने हो भने पनि दुर्घटनाको अवस्था कहाली लाग्दो छ। प्रहरीका अनुसार प्रत्येक वर्ष सडक दुर्घटनामा करिब 1500 देखि 2000 मानिसले ज्यान गुमाउँछन्। सडक दुर्घटनामा दैनिक औसत 3 देखि 6 जनाको मृत्यु र 33 देखि 40 जना घाइते हुने गरेका छन्। चालकको लापरवाही, सडकको बिग्रदो अवस्था, क्षमताभन्दा बढी यात्रु बोक्नुपर्ने बाध्यता लगायत दुर्घटनाका प्रमुख कारण हुन्।
सवारी चालकहरूको लापरवाही नै सबभन्दा बढी हुन जान्छ, जसमा चाहिँ अब सवारी नियमहरूको पालना नगर्नु अनि मादक पदार्थ सेवन गरेर सवारी चलाउनु, तीव्र गतिमा सवारी चलाउनु, सडकको अवस्था, यात्रुहरूको स्वयंले पनि को लापरवाहीको कारणले पनि सवारी दुर्घटना अहिले बढिरहेको अवस्था चाहिँ छ।
ट्राफिक प्रहरीले औल्याएको दुर्घटनाका प्रमुख कारण चालकको लापरवाही 79%, तीव्र गति 10%, मादक पदार्थ सेवन 5%, यान्त्रिक गडबडी 3%, ओभरटेक 2%, अन्य 1%। यातायात व्यवस्था विभागको आँकडा अनुसार 10 वर्षमा झण्डै 5 गुणा सवारी साधन थपिएका छन्, तर सडकको अवस्था उस्तै छ। 2063मा नेपालमा कुल सवारी साधन 6,26,174 थियो। 10 वर्षपछिको यो संख्या 5 गुणा बढेर 27 लाख भन्दा बढी पुगेको छ। यातायात व्यवस्था ऐन 2049 कार्यान्वयनमा पनि समस्या छ। यसले गर्दा दुर्घटना थप बढिरहेको छ।
ट्राफिक सङ्केतहरू चाहिँ पर्याप्त मात्रामा उपलब्ध नभएको भन्ने पनि छ। त्यस पछाडि ट्रायल पास गरेकै हुनुपर्छ। ट्रायल पास नगरिकन उसलाई लाइसेन्स दिने गरेका छैन। जुन सडक सुरक्षामा अपनाउनु पर्ने मापदण्ड हुन्छ नि सडक सुरक्षाको, त्यो मापदण्डका सडकहरू पनि कति ठाउँमा छैनन्। त्यसलाई पनि सुधार गर्ने क्रममा हामीले सरोकार निकायहरूलाई भनी पनि राखेका छौँ।
सवारी साधनको अनुपातमा सडकको भौतिक अवस्थामा कुनै परिवर्तन आएको छैन। अर्कातिर विकसित देशको तुलनामा नेपालमा दुर्घटनामा परी ज्यान गुमाउनेको संख्या एकदमै धेरै छ। अहिले नेपालमा प्रति 10,000 सवारी साधनबाट वर्षेनी 11 जनाको मृत्यु भइरहेको छ, तर विकसित देशहरूमा भने प्रति 10,000मा 1 देखि 2 जनाले मात्रै ज्यान गुमाउँछन्। विश्व स्वास्थ्य संगठनका अनुसार संसारमा सवारी दुर्घटना मृत्युको 10औं कारणमा पर्छ अनि घाइते एवं बिरामी 9औं कारणमा। तर नेपाल स्वास्थ्य अनुसन्धान परिषदको तथ्याङ्क अनुसार सवारी दुर्घटना नेपालमा भने मृत्युको चौथो कारण हो। सडक दुर्घटनाबाट हुने मृत्यु र अपाङ्गताको अधिकांश शिकार युवा हुने गरेको तथ्याङ्कमा उल्लेख छ। अध्ययन अनुसार नेपालमा सवारी दुर्घटना वार्षिक करिब 6% दरले बढिरहेको छ। दुर्घटनाको सबैभन्दा जोखिममा सडक प्रयोगकर्ता, पैदल यात्रु, मोटरसाइकल र साइकल यात्रु, सार्वजनिक सवारीका यात्रु रहेको पाइएको छ। अहिलेसम्म जति पनि ठूला दुर्घटना भएका छन्, प्राय सबै दुर्घटनाको छानबिन समिति गठन भएको छ। समितिले दुर्घटना न्यूनीकरणका लागि विभिन्न सुझाव दिँदै प्रतिवेदन पनि बुझाएका छन्, तर ती प्रतिवेदन कार्यान्वयन नभई ढुसी परेर बसेको पाइन्छ। अर्कातिर ट्राफिक नियम मिच्नेहरूका कारण पनि दुर्घटना दोहोरिरहेको छ। दुर्घटना कम गर्न जनचेतना अभिवृद्धि र कानुनको पालना गराउने संयन्त्र चुस्त पार्नु आवश्यक देखिन्छ। अर्कातिर सडक दुर्घटना न्यूनीकरणका लागि राज्यले योजना बनाउन सक्नुपर्छ। हरेक दुर्घटनाको कारणको खोजी गर्न विज्ञहरूबाट निष्पक्ष अनुसन्धान हुनुपर्छ र यसको निर्ममतापूर्वक कार्यान्वयन पनि हुनुपर्छ, नत्र यसले झन भयावह अवस्था ननिम्त्याउला भन्न सकिन्न। ब्युरो रिपोर्ट, खोज खबर।
त्यसो त सरकारले 10 वर्षभित्र सडक दुर्घटनाबाट हुने मृत्युको संख्या आधा घटाउने लक्ष्यका साथ सन् 2011 विशेष अभियान नै चलाइरहेको छ। तर तथ्याङ्कका हिसाबले सडक दुर्घटनामा हुने आर्थिक तथा मानवीय क्षतिमा खासै सुधार आएको छैन। कतिपय अवस्थामा सहचालकले सिक्ने बहानामा सवारी हाँक्ने अनि सानै उमेरमा लाइसेन्स निकालेर ठूला सवारी हाँक्नाले पनि समस्या थपिएको छ। धेरै गाउँका सडकमा दादागिरी देखाएर आफू खुसी स्टेरिङ समाउने गरेका छन्। बसलाई क्षमता भन्दा बढी यात्रु राख्न नदिने, चालकलाई कर्तव्यनिष्ठ बनाउने र मोटरसाइकललाई गतिमा लगाम लगाउने हो भने दुर्घटना कम हुने जानकारहरूको भनाइ छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।